लाफी टिभी अनलाइन हेरिरहनुहुने सम्पूर्णलाई म करुणाको तर्फबाट हार्दिक स्वागत छ र म आज छु एउटा मोडेलसँग, एकदमै राम्रै मोडेल हुनुहुन्छ मसँग, सरु गिरीजी। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद। आदरणीय सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेन गरी हजुरलाई, सम्पूर्ण हाम्रो टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मोडलिङ करियर कतिको के कस्तो चल्दैछ तपाईँको?
एकदम अगाडि बढ्दैछु है, जाने नजाने भए पनि ठिकै छ, अहिलेसम्म अगाडि बढिरहेको छु। सबैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। अझै पनि अगाडि बढ्न चाहन्छु हजुरहरूको साथ सपोर्टबाट।
कति भयो यो करियरमा लाग्नु भएको?
भयो धेरै, खासै धेरै त भएको छैन है, समथिङ 4-5 महिना मात्रै हुँदैछ मेरो।
हजुर, कति म्युजिक भिडियोहरू कति गर्नुभयो?
अहिले रिलिज भएको चाहिँ दुईवटा छ, अरू चाहिँ सबै रिलिज हुन बाँकी छ। दसैँको तिहारको रिलिज हुनै बाँकी छ अरू चाहिँ।
हजुर, अनि हाम्रो दर्शकहरूले के कस्तो कमेन्टहरू गर्नुहुन्छ, के हेर्नुहुन्छ कमेन्टहरू त पक्कै पनि हेर्नुहुन्छ होला तपाईँले।
हेर्छु, एकदम राम्रो गरिरहनु भएको छ है। अरूको कमेन्ट हेर्छु, त्यस्तो नराम्रो कमेन्ट आएको छैन। सरुजी अगाडि बढ्दै जानु, धेरै राम्रो छ हजुरको भन्नुभएको छ, अब अगाडि बढ्दैछु।
हजुर, फ्यानहरू पनि टन्नै भइसक्नु भयो, मन पराउने नि अझ धेरै है
एकदम टन्नै हुनुहुन्छ, मन पराउने त कति कति धेरै हुनुहुन्छ एकदम।
कि आफ्नै बोयफ्रेन्ड छ?
नै त्यस्तो बोयफ्रेन्ड होइन, जे होस् फ्रेन्डहरूले धेरै माया गर्नुहुन्छ, धेरै खुसी हौसला दिइरहनु भएको छ, अगाडि बढ्दै जानु भनेर भनिरहनु भएको छ।
हजुर, मोडलिङ करियर भनिसकेपछि एउटा फ्यामिलीले के कस्तो सपोर्ट गर्नुहुन्थ्यो?
होइन, मेरो मामुले चाहिँ एकदम सपोर्ट दिइरहनु भएको छ। मैले मामुलाई भने, मामु म यस्तो यस्तो गर्दैछु भने, हुन्छ गर, तिमी अगाडि बढ्दै जाऊ भनिरहनु भएको छ। त्यस्तो मेरो फ्यामिलीबाट नराम्रो छैन, जे होस् म फ्यामिलीकै सपोर्टबाट अगाडि बढिरहेको छु।
हजुर, एकदमै व्यस्त हुनुहुन्छ अब चाहिँ।
अब चाहिँ एकदम व्यस्त हुन्छ।
हजुर, तपाईँको अब फ्यान फलोइङ त भइहाल्यो हरेक चिज है, बोयफ्रेन्ड पनि छैन भन्नुभयो, मलाई त हल्का डाउट लागिरहेछ यसमा चाहिँ।
नै बोयफ्रेन्ड हुनुहुन्न, बोयफ्रेन्ड हुनुहुन्न मेरो।
हजुर हजुर, अनि मुभीबाट केही कस्तो अफर जस्तो आएछ कि?
मुभीबाट नै आइरहेछ, सिरियलहरूबाट पनि हजुरले गरिदिनुपर्छ भनेर छ। अलिकति मेरो यस्तो छ, मेरो आफ्नै पार्लर छ, म पार्लर गर्दा त्यति साह्रो बाहिर जान पाएको छैन।
त्यसैले होला यति धेरै राम्री बनेर हिँड्ने।
होइन, राम्री त अब हजुरहरूको आँखा राम्रो हो नि, म राम्री भन्दा पनि होइन, ठिकै छ। दुवैतिरबाट पनि अफर आइरहेछ है, मलेसियाबाट पनि हजुरले गरिदिनुपर्छ, आउनुपर्छ भन्नुभएको छ। ठिकै छ, हजुरहरूलाई अब सम्झेर म आउने पनि छु है, तर अहिले अलिकति म बिजीको कारणले म हिँड्न पाएको छुइनँ।
हजुर, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा मम्मी, बाबा, भाइ बहिनीहरू सबैजना हुनुहुन्छ।
हजुर, अझ बढी भाइ बहिनीहरूसँग क्लोज हुनुहुन्छ होला, भाइ बहिनीले के कस्तो यस्तो नगर त्यस्तो नगर के कस्तो भन्नु?
त्यस्तो केही भन्नुभएको छैन, मेरो फ्यामिलीबाट फुल सपोर्ट छ, त्यस्तो छैन। मेन चाहिँ मेरो मामुको सपोर्ट छ धेरै है। मेरो मामुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो फिल्ममा मलाई ल्याएर होइन अगाडि बढाउन चाहन्छु मेरो मामुको हात।
हजुर, मोडलिङ करियरलाई पछिसम्म लैजाने सोच छ कि अब पार्लर पनि गर्दै हुनुहुन्छ कि पार्लर मात्र गर्छु भन्ने के छ?
होइन, मेरो पार्लर भन्दा नि एकदम अगाडि बढ्ने चाहिँ मेरो यही मोडलिङ क्षेत्रमै छ। पार्लरलाई भन्दा पनि मेन सपोर्ट दिने चाहिँ म मोडलिङलाई नै दिन्छु।
हजुर, अब यसैमा लाग्ने, बरु मुभीहरू पनि गर्नु।
हजुर,
अरू के पढाइ कहाँ पुग्यो तपाईँको?
पढाइ मैले 11 पढेर छोडेको हो। यस्तै अब पार्लर खोल्ने, अब यताउति गर भन्न थाल्नुभयो मामुले, अनि त्यही भएर त्यति साह्रो पढाइमा चाहिँ ध्यान दिइनँ।
यति राम्रो मान्छे पढ्न पनि दिँदैनन् होला अरूले, होइन र?
होइन, अरूले नदिएर होइन, म आफै नभ्याएर हो। किनकि एउटा आफूले केही गर्नुपर्छ भन्ने म यो फिल्डमा मेरो सानैदेखि इच्छा थियो कि एउटा केही गर्छु र म यो मोडलिङ क्षेत्रमा छिर्छु, म अगाडि बढ्छु भन्ने थियो कि मलाई। तर मेरो त्यो इच्छा आज सपना पुरा भयो। तर यो पुरा गर्ने चाहिँ मेरो रमेश सर हुनुहुन्छ है, रमेश रत्न सर हुनुहुन्छ, उहाँले अगाडि बढाउनु भएको। उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु र उहाँलाई म प्रगति गरेर अगाडि गरेर देखाउन चाहन्छु।
हजुर, कतिपय हल्लाहरू पनि यस्तो आउँछ कि मोडेल भइसकेपछि मोडलिङ करियरमा कति धेरै कठिनाइहरू आउँछन्, अरूले हुन्छ नि दबाब दिने खालको, त्यस्तो तपाईँलाई केही भोग्नु पर्यो त्यस्तो?
मलाई त्यस्तो केही भोग्नु परेको छैन, म फुल सपोर्टबाट हो। मलाई आजसम्म त्यस्तो दबाब आएको पनि छैन र आउँदैन पनि। तर म अगाडि बढ्न चाहन्छु, कसैले मलाई अगाडि त्यो दबाब दिन पनि सक्नुहुन्न, किनकि म आफ्नो खुट्टामा उभिएर आफै गरिरहेको छु होइन, कसैले मलाई गर्नुभएको पनि होइन। तर मैले भने नि मेन रमेश सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि रमेश सर र उहाँको बहिनी लक्ष्मी परियार दिदीलाई पनि धेरै मिस गर्न चाहन्छु। उहाँको गानाबाट म सुरु गरेको है, उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लक्ष्मी दिदीलाई अझै पनि अगाडि बढ्न पाऊँ, लक्ष्मी दिदीलाई धेरै सम्झिन चाहन्छु क्या, धेरै मिस गरिरहेको छु।
सुरुमा स्क्रिनमा आउँदाखेरि के कस्तो कठिनाइ हजुर?
त्यस्तो केही कठिनाइ भएन मलाई। उहाँहरूले भन्नुभएको थियो यस्तो यस्तो गर्नुपर्छ, नडराउनुहोस् भन्नुभएको थियो। मैले डराइन पनि, मेरो फर्स्ट हो र पनि एकदम राम्रो के सोचे भन्दा राम्रो गर्दै उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ।
हजुर, फर्स्ट कमाइले के के किन्नुभयो त तपाईँले?
त्यस्तो फर्स्ट कमाइ भन्दा पनि खासै त्यस्तो त केही किनिनँ, जे होस् म अगाडि देखिन पाएँ त्यही ठुलो कुरो।
हजुर, अरू रिलिजकै क्रममा छ भन्नुभयो है, अरू मोडलिङ गरेको गीतहरू चाहिँ?
त्यस्तो राम्रो छ, लोकदोरीमै हो होइन। उहाँहरूले ठिकै मलाई हेरेर मेरो अभिनय हेरेर दिइरहनु भएको छ। त्यस्तो खासै धेरै त लिइहालेको छुइनँ, त्यस्तो चलेको मोडल त होइन म होइन, भर्खर सुरु गर्दैछु।
अब अझ पछि पछि हेर्दै जाउँ।
पछि चल्नुहुन्छ, चल्ने क्रममै हुनुहुन्छ।
हजुर एकदम।
तपाईँलाई रुचाउने, तपाईँलाई मन पराउने अब पक्कै पनि भइसक्नु भयो होला कतिजनाले। तपाईँ हुन्छ नि, तपाईँले अभिनय गरेको गीत मात्र हेर्ने खालको पनि दर्शकहरू हुनुहुन्छ होला। अन्त्यमा त्यस्तो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। मलाई धेरै मेन मन पराइदिनु भएको थियो मलेसियाबाट र दुबईबाट, उहाँको साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विदेशबाट अझ अझ बढी है।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई है। धेरै मिस गरिरहेको छु, आउनेछु। मैले भने नि मलाई दुबईबाट अफर आएको छ, म आउँछु कुनै दिन, आज नसकौँला होइन, कुनै दिन मेरो टाइम हुन्छ होला। उहाँहरूले
अफरको कुरा गरौँ न, कस्तो अफर थियो
अफर डान्सको लागि थियो,
स्टेज सोको लागि?
दुबईबाट थियो मेन चाहिँ। उहाँ जान सकिनँ मेरो त्यस्तै व्यस्तताको कारणले गर्दा है। ठिकै छ, म आउँछु, कुनै दिन आउँछु।
ओके, तपाईँ मोडलिङ मात्र नभएर, मोडेल मात्र नभएर एक्ट्रेस पनि हुनुहोस्।